हेलो नानीहरू, समय उडेर जान्छ र क्रिसमसको मौसम आइसकेको छ। क्रिसमसको समयमा तपाईले के के कुरामा ध्यान दिनुहुन्छ? हामीसँग छ क्रिसमस ट्रीहरू, सजावटहरू र उपहारहरू। यस क्रिसमस श्रृङ्खलामा हामी केही क्रिसमस अनबक्सिङ गर्न चाहन्छौँ, त्यसैले म धेरै उत्साहित छु यो बक्सभित्र के छ भनेर हेर्नको लागि। हेरौँ। वाउ, यो रिबन धेरै राम्रो छ, सुनौलो र रातो। यो हल्का छ। भित्र के छ हेरौँ। यसमा वायरलेस हेडफोन छ। यो एउटा नोइज क्यान्सलिङ हेडफोन हो। वाउ, आवाजको गुणस्तर धेरै नै राम्रो छ र यसले सबै अनावश्यक कोलाहललाई रद्द गर्दछ। के तपाईलाई थाहा छ कि 1950मा डाक्टर लरेन्स जेरोम फोगलले पाइलटहरूको सुन्ने क्षमताको रक्षा गर्न र तिनीहरूको सञ्चारलाई अझ राम्रो बनाउन मद्दत गर्न कोलाहल रद्द गर्ने नोइज क्यान्सलिङ हेडफोन प्रणालीको आविष्कार गरेका थिए। यो नोइज क्यान्सलिङ हेडफोन सबै अनावश्यक कोलाहल रद्द गर्ने र तपाईलाई केन्द्रित रहन सुनिश्चित गर्ने एक राम्रो तरिका हो। यो त्यस व्यक्तिको लागि एक राम्रो उपहार हो जसलाई शान्तिको आवश्यक छ।
बाइबलले भन्छ कि हरेक असल र सिद्ध वरदान माथिको परमेश्वरबाट हो। ओह, धन्यवाद प्रभु। आउनुहोस् भित्र के छ भनेर हेरौँ। वाउ! शान्ति एक अद्भुत उपहार हो जुन प्रत्यक्ष रूपमा परमेश्वरबाट आउँछ। अब येशूले आजको हाम्रो बाइबल स्मृति पदमा भन्नुहुन्छ, शान्ति म तिमीहरूसँग छोडिराख्छु, म आफ्नो शान्ति तिमीहरूलाई दिन्छु। संसारले दिए जस्तो म तिमीहरूलाई दिँदिनँ। तिमीहरूको हृदय व्याकुल नहोस् र भयभीत नहोस्। र यो लिएको छ यूहन्ना 14 अध्यायको 27 पदबाट। हो नानीहरू, हाम्रो दिनहरू चिन्ता, तनाव र डरले भरिएको हुन सक्छ र त्यो कुराहरूबाट भाग्नको निम्ति कोही मानिसहरू बिदामा घुम्न जान्छन्, कोही सङ्गीत सुन्छन् र कोही यत्तिकै घरमै सुतेर बस्छन्। अब संसारले दिने शान्ति भनेको केवल थोरै समयको लागि मात्र रहन्छ, तर परमेश्वरबाट आउने शान्ति कहिले समाप्त हुँदैन। यो वास्तविक छ, यो उत्तम छ र यो सधैँभरि हाम्रो लागि उपलब्ध छ। परमेश्वरले हामीलाई शान्त पार्नुहुन्छ जब हामीले उहाँ को हुनुहुन्छ भन्ने याद गर्छौँ र उहाँलाई पूर्ण रूपमा विश्वास गर्छौँ।
नानीहरू, मर्कूस 4 अध्यायबाट हामी यस कथालाई सुन्नेछौँ। एक साँझ येशू र चेलाहरूले डुङ्गामा समुद्र पार गर्ने निर्णय गरे। येशू धेरै थकित हुनुहुन्थ्यो, त्यसैले उहाँ डुङ्गा अर्को छेउमा जान चल्दै गर्दा सुत्नुभयो। अचानक ठुलो आँधी आयो, हावा चल्यो र छालहरू बढ्यो र डुङ्गाको छेउमा छरपष्ट भयो। डुङ्गा डुब्छ कि भन्ने चेलाहरूलाई डर थियो, त्यसैले तिनीहरू येशू कहाँ गए र रोए, गुरुज्यू, के डुङ्गा डुब्दैछ भन्ने कुराको तपाईँलाई वास्ता छैन? हामीलाई बचाउनुहोस्। तब येशू बिउजनुभयो र बतासलाई हप्काउनुभयो र समुद्रलाई भन्नुभयो, शान्त हो, रोकिजा। अनि बतास रोकियो र त्यहाँ ठुलो शान्त भयो। उहाँले आफ्ना चेलाहरूलाई भन्नुभयो, तिमीहरू किन डराउँछौ? के तिमीहरूलाई अझै विश्वास छैन? तिनीहरू धेरै डराए र एकअर्कालाई सोधे, यिनी को हुन्? बतास र छालहरूले पनि उहाँको आज्ञा पालन गर्छन्। अब नानीहरू, यदि चेलाहरूलाई जहाजमा परमेश्वरको पुत्रको साथ उनीहरूको डुङ्गा डुब्ने डर थियो, तिनीहरू साँच्चै येशू को हुन् भनेर निश्चित रूपमा अस्पष्ट थिए। उहाँ को हुनुहुन्छ त नानीहरू? उहाँ येशू हुनुहुन्छ, शान्तिको राजकुमार। हामी जीवनको आँधीबेरी मार्फत परमेश्वरको शान्ति अनुभव गर्न सक्छौँ, तर हामीलाई थाहा छ येशू को हुनुहुन्छ। उहाँ हाम्रो जीवनको हरेक भागमा नियन्त्रणमा हुनुहुन्छ। र सबै नानीहरूले भनौँ आमेन।
हो नानीहरू, येशू हाम्रो जीवनको हरेक भागमा नियन्त्रणमा हुनुहुन्छ र सबै परिस्थितिहरू पनि उहाँकै नियन्त्रणमा छन्। के तपाईलाई थाहा छ येशू को हुनुहुन्छ? येशूको नाम हो उहाँले बचाउनुहुन्छ। येशू हाम्रो मुक्तिदाता हुनुहुन्छ। उहाँ परमेश्वर हुनुहुन्छ। उहाँ हामीसँग हुने परमेश्वर हुनुहुन्छ र उहाँ शान्तिको राजकुमार हुनुहुन्छ। यदि तपाईले येशूलाई चिन्नुहुन्छ भने तपाई डराउनु हुने छैन, किनभने उहाँले तपाईलाई प्रेम गर्नुहुन्छ। यदि तपाई चिन्ता, तनाव डर वा केवल एक अराजक दिनबाट गुज्रिरहनु भएको छ भने येशूका शब्दहरूलाई सम्झनुहोस्। शान्त हो, रोकिजा र उहाँ को हुनुहुन्छ याद गर्नुहोस्। उहाँमा भरोसा गर्नुहोस् र तपाईले उहाँको शान्ति अनुभव गर्नुहुनेछ। आउनुहोस् प्रार्थना गरौँ। प्रिय प्रभु, मलाई प्रेम गर्नुभएकोमा र हेरचाह गर्नुभएकोमा तपाईलाई धन्यवाद। जब म डराउँछु, मलाई तपाईका शब्दहरू सम्झन मद्दत गर्नुहोस्। शान्त हो, रोकिजा। मेरो जीवनको आँधीमा शान्त रहन र तुफानहरूलाई शान्त गर्न म तपाईमा विश्वास गर्छु। मलाई हरेक दिन धेरैभन्दा धेरै तपाईलाई चिन्न मद्दत गर्नुहोस्। मेरो शान्ति हुनुभएकोमा धन्यवाद। येशूको नाममा म प्रार्थना गर्दछु, आमेन। यो जान्न सान्त्वनादायी छ कि परमेश्वरबाट आउने शक्ति कहिले समाप्त हुँदैन। यो वास्तविक छ, यो सिद्ध छ र यो सधैँ हाम्रो लागि उपलब्ध छ। परमेश्वरले हामीलाई शान्त पार्नुहुनेछ जब हामी उहाँ को हुनुहुन्छ भन्ने याद गर्छौँ र उहाँलाई पूर्ण रूपमा विश्वास गर्छौँ।
यदि तपाईँ नोइज क्यान्सलेसनको हेडफोनको जोडी जित्न चाहनुहुन्छ भने यी सरल प्रश्नहरूको जवाब दिनुहोस् र हामीसँग जोडिनुहोस्।
प्रश्न नम्बर 1, जब ठूलो आँधी आयो, येशू डुङ्गामा के गर्दै हुनुहुन्थ्यो?
प्रश्न नम्बर 2, उहाँले बतास र समुद्रलाई के भन्नुभयो? थप क्रिसमस अनबक्सिङको लागि सम्पर्कमा रहनुहोस्।